गाउँभरि हल्ला पनि भइसकेको छ। अब त्यसलाई स्वीकारौँ कि घरबाट निकालौँ? हस् हुन्छ भाउजू,
दिमाग लाउँछु नि म, दिमाग।
अहिलेलाई म छुट्टिन्छु भाउजू।
हस्।
हो, आत्महत्या गर। हो, आत्महत्या गर।
तैँले ठिक भने, अब बाँचेर पनि कुनै औचित्य छैन। अब मेरो मर्नुभन्दा उपायहरू कुनै विकल्प पनि देखेको छैन मैले। म मर्नै पर्छ।
हे छोडिदिनुहोस् कौशिला, जहाँ जहाँ जे जे भए पनि उनीहरू खुसी नै देखिन्छन् क्यारे। हामी जाउँ न बरु यसो घुमफिर गरेर आउँ बाहिरतिर गएर।
तिमी बिना खै कसरी हाँसु म, तिमी बिना खै कसरी हाँसु म। हे मेरो प्राण तिमी बिना म कसरी बच्छु।
शारदा, के भयो तिमीलाई? कुन दुनियाँमा हराएको तिमी?
बिहे गरेको 2 महिना भएको छैन, कति साह्रो गति छाडाइमै रहेछ त।
यस्तो हो भने त हुक्मीकाको हालत के होला त?
बहिनी, मलाई माफ गरिदेऊ है। तिमीहरूलाई कहिले पनि सुख र शान्ति हुन दिइनँ। जहिले पनि एउटै खाटमा गुमुत भएर बस्दा पनि तिम्रो भाउजूले पनि जहिले हेला गर्ने, उसको मुहारमा कहिले पनि हाँसो देख्न सकिनँ। मलाई आज मर्न बाध्य भयो, माफ गरिदेऊ है।
टुक्रिएको सपना, टुक्रिएको सपना, टुक्रिएको सपना, टुक्रिएको सपना,
दाइ, तपाईँले कस्तो निर्णय गर्नुभयो है? आफ्नो त चिन्ता लागेन लागेन, एउटा भएको बहिनीको पनि चिन्ता लागेन है। बुवाले पनि सानैमा टुरो बनाएर जानुभयो, फेरि तपाईँले पनि आज मलाई एक्लै बनाएर जान लाग्नुभएको। यो संसारमा तपाईँ बाहेक मलाई माया गर्ने को छ र दाइ? भाउजूको पनि व्यवहार कस्तो छ तपाईँलाई थाहा छँदैछ कि मलाई पनि सँगै लिएर जानुहोस्, नत्र म तपाईँलाई यसरी कहिले पनि मर्न दिन्न दाइ। अझै एकचोटि सम्झिनुहोस् त दाइ, बाउजूले तपाईँ र मलाई गर्ने व्यवहार कस्तो थियो? यदि तपाईँ मेरो साथमा भएन भने मेरो हालत कस्तो हुन्छ होला, सोच्नुहोस् त तपाईँले एकचोटि।
टुक्रिएको सपना, टुक्रिएको सपना।
ओइ अलक्षिणा, यहाँ के गरेर बसिरहेको छिस्? दाइ मर्न लागेको ठाउँमा त आफै झुन्डेर मरेको भए नि हुन्थ्यो नि। बाउमालाई पनि सानैमा टोकेर खाइस्, अहिले दाइलाई मारिस्, अझै यहाँ मालिक नि पल्टेर बसेको छिस्। छिटो घाँस काट्न मुन्ट्या।
भाउजू, मेरो आमा बुवा पनि म सानै छँदा बितेर जानुभयो। आज दाइले पनि आत्महत्या गर्नुभयो, त्यसमा मेरो के दोष छ र? मलाई किन भयभरको आरोप लगाउनुहुन्छ? मैले केही गरेको छैन भाउजू, दाइ आफै मर्नुभएको हो।
ओ अलक्षिणा, सन्तान टोकै डङ्किनी, अझै मसँग मुखमुखै लाग्छस्? अहिले यहाँ पक्लक्कै पारौँला, धेरै नजिस्का। दाइ चाहिँ छन्जेल पो दाइले चपक्क काखी चेपेर राखेको थियो त। अब त तँ यहाँ एक्लै छस्, जे पनि हुन सक्छ, विचार गर।
सरी बहिनी, अबदेखि म यस्तो निर्णय कहिले पनि लिने छैन र तिमीहरूलाई कहिले पनि दुःख दिने छैन बहिनी। नरो बहिनी त, मलाई माफ गरिदे बहिनी, मलाई माफ गरिदे।
दाइ
कालिका भाउजू, ए कालिका भाउजू, कता जानुभयो?
कसले बोलाउनु भयो? ए काका पो हुनुहुँदो रहेछ। काका नमस्कार।
नमस्ते छोरी। छोरी पनि आइपुगेकी रहेछौ, कहिले आएकी तिमी?
म अस्ति आएको नि काका, अनि घरतिर सबैजना सन्चै हुनुहुन्छ नि?
मेरो त सब ठिकठाक छ छोरी। अनि सहरतिरको हालखबर के छ कुनी?
सबै ठिक छ नि काका।
कहाँ जानु र, हामी भित्रै छौँ नि। अनि के छ हुकुमे काका हालखबर? बसेर कुरा गर न काका।
उही त हो नि तनावको बारे।
के कुरा गर्नुभएको हजुरले? हजुर जतिको मान्छेले नि तनावको भारी बोकेर हुन्छ र? मैले अस्ति नै भनेको होइन, हजुर किन आत्तिनु भएको?
आत्तिएको त छैन भाउजू, तनाव त भइहाल्दो रहेछ। त्यो तनावलाई कसरी हटाउने भनेर केही उपाय लगाउनको लागि तपाईँको घरमा आएको भाउजू।
नआत्तिनुहोस्, काम सबै म मिलाउँछु भनिरहेको छु त। पैसा तपाईँको, काम मेरो।
के कुरा गरे होला, खालि पैसा नै सुल्टाउनु पर्ने।
कालिका भाउजू, कुरो बिग्रिन्छ कि के हो? छोरी त रिसाएर पो गई त।
यस्तै हो काका आजकलका बच्चाहरू, म सम्झाइहाल्छु नि।
यही त, उता हस्पिटलको रिपोर्ट नेगेटिभ आइसक्यो, पैसाले कसरी मिलाउनुहुन्छ भाउजू?
हस्पिटलका सबै डाक्टरहरू मेरो इसारामा चल्छन्, म मिलाइहाल्छु नि, त्यति त पैसाको कुरो छ नि।
यसरी हुन्छ भने त म जे गर्न पनि तयार छँदैछु नि। आफूलाई आफ्नो इज्जत कसरी जोगाउँ भइराखेको छ भाउजू। पैसाको त तनावै नलिनुहोस्, जति परे पनि खर्च गर्न तयार छु म।
कामको चिन्तै नलिनु न हुकुमे काका, अलिअलि पैसा अहिले दिनुहोस्, बाँकी पैसा काम सकेपछि दिनु होला। छिटोभन्दा छिटो डाक्टरले फोन गरेर भन्नुहुन्छ। अनि साँच्ची हस्पिटलमा कसको नम्बर छोड्नु भएको छ त हुकुमे काका?
नम्बर त कसैको पनि छोडेको छैन भाउजू।
ला हो र, यति भएपछि झन् सजिलो भयो नि। यो सबै मिलाएर शारदालाई कल गर्न लगाएर ल्याबबाट अर्को रिपोर्ट आयो, सरी हजुर, हजुरको रिपोर्ट पोजिटिभ आएको छ भनेर डाक्टरले भनिदिन्छन्। अनि शारदा छाँगाबाट खसे जस्तै हुन्छन्। अनि त तपाईँलाई पनि त आनन्द नि।
भाउजू, यो त गैर कानुनी काम होइन र? कानुन हिसाबले हामी तल पऱ्यौँ भने त बर्बाद हुन्छ नि।
बर्बाद कसरी हुन्छ बर्बाद?
यत्रो घुमेर आइयो, थकाइ पनि लागिरहेछ, एकछिन यहीँ बसेर गफ गरौँ न है। हुन्छ नि दिदी।
आज घुमेर आएको ठाउँ कस्तो लाग्यो मन्जरी तपाईँलाई?
एकदमै रमाइलो लाग्यो नि। यहाँनिर सँगै घर नजिकै रहेको डोल भन्ज्याङ स्कुल अनि त्यसको साथमै रहेको हेल्थ पोस्ट पनि, अनि झनै रमाइलो त पिँडा गाउँको पिण्डेश्वरीको मन्दिर। आहा, मलाई त एकदम रमाइलो लाग्यो नि। उता हेर्नु त काव्य पनि यतै आउँदै हुनुहुन्छ।
के गफ गरेर बस्नु भएको हजुरहरू?
बस्नु न साथी।
हामी त यता सबै घुमफिर गरेर आयौँ।
ए काठमाडौँदेखि चाहिँ हामी सँगै आयौँ, यता घुम्न जाने बेला चाहिँ मलाई जाम भनिनौ है।
तिमी त बाबासँग धेरै घुमफिर गर्ने मान्छे, बाबासँगै घुम्न गयो होला भनेर हामी त तिमीलाई नबोलाइ गयौँ।
के को घुम्न जानु नि, घरको कुरा जहिले त्यस्तै हो, के के भन्ने के के बुझ्नै सक्दिनँ।
के भएर त्यस्तो काप्या?
खै अघि हजुरको भिनाजु र मेरो मम्मी पैसाको लेनदेनको बारे कुरा गरिरहनु भएको थियो, के के हो के के, मलाई त बुझ्नै गाह्रो लाग्यो। कहिले यो छोडेर काठमाडौँ गइदिउँ भइसक्यो।
तिम्रो पनि घरमा त्यस्तै रहेछ, मेरो पनि यता दाइ भाउजूको कुरा केही बुझिसक्नु छैन, त्यसैले मलाई पनि कहिले जाम जस्तो भइसक्यो।
यो बर्खाको बिदामा घरमा आएर मम्मी बाबालाई सघाउँला भनेको थिएँ, घरमा खालि कचकच र कचकच। म त अब भोलि नै जान्छु होला। ल हजुरहरू गफ गर्दै गर्नु, म चाहिँ लागेँ है।
काव्या पनि जानुभयो, हामी पनि जाउँ भित्र।
आमा, तल्लो घरको विवेक थला परेको पनि धेरै दिन भयो। अघि म उसको घरतिर गएको थिएँ, भित्र बाहिर कतै पनि देखेन। बाहिर खाटमा सुतिरहेको हुन्थ्यो, खाट पनि खाली थियो। कहाँ गएछन्?
खोइ कतै उपचार गर्न लग्यो कि सन्ध्याले?
लान्छे आमा सन्ध्याले उपचार गर्न। त्यो कति चाहिँ त्यसको त कोखमा दारा छ आमा। तालपरे पहिले मारेर पहिले जान बेर लाग्दैन।
कठै त्यो विवेकले नि कहिले नि सुख पाएन, स्वास्नी पनि गतिलो परिन।
घरमा स्वास्नी गतिलो नपरेपछि यस्तै हो आमा। त्यो विवेक त मर्नु कि बाँच्नु जस्तो भएको छ। अनि आमा, त्यो बहिनी चाहिँलाई त देखि नै सक्दिनँ, यतिसम्म खेद्दी रहेछ कि म त सुन्दा सुन्दा थाकेँ अस्ति पर बाटोमा सुनेको।
के अन्त बाबै, केही सहयोग गरौँ भने नि सक्ने अवस्था छैन। अब हामी गरिबको कुरो कसले सुन्छ र?
त्यही त आमा, त्यो सन्ध्यालाई आफ्नो बुढो जस्तै लाटो गाँडो भए पनि त्यस्तो गर्नुहुन्न, माया गर, ममता देऊ भनेर सम्झाउने पो हो कि हजुरले एकचोटि।
त्यसले हामीले भनेको कुरा के को सुन्तिर बाबु? त्यो हुकुमे, भिउसिने, कालिका उनीहरूको कुरो पो सुन्छ त, हाम्रो कुरो सुन्दिनँ। गाउँभरि भाँडभैलो मचाएर हिँड्ने यो कुरा पो सुन्छ त, हामी जस्ता कुरो कहाँ सुन्छ र त्यसले?
होइन, घर पनि सुनसान छ आज। त अलक्षिणाको दाजुबहिनी कहाँ गएछ? उठेर हिँडडुल गर्न पनि सक्दैन थियो, आज कहाँ गएछ?
कति खुट्टा गलेको, एकछिन बस्नु न नानी।
हुन्छ दाइ, भोला दाइको घर पनि आइपुग्यो, त्यहीँ गएर बसौँ न है।
हुन्छ नानी, जाउँ।
आमा, कुरा गर्दा गर्दै विवेकका दाजु बहिनी त घरमै आइपुगे। अनि तिमीहरू यी बिरामी भएको बेलामा कहाँ गएर आएको?
उता हुनु दाइ, बाँचेर नि बाँचेको जस्तो सार भएन, कसैलाई पनि माया दिन सकिनँ। के गर्नु, डाकेकाले लाँदो रहन्छ। यसो गाउँतिर हात खुट्टा तन्काउँदै हिँडेको नि दाइ।
यस्तो कुरा किन गरेको भाइ? जिन्दगी भनेको एकचोटि पाइन्छ। तिमीलाई श्रीमतीले माया नगरेर के भयो त? यति धेरै माया गर्ने बहिनी छ, यसरी जिन्दगीमा हरेस खानु हुँदैन नि भाइ।
हेर विवेक, यसरी हरेस नखान बाबु। छैटौँको दिन भावीले लेखेको जे लेखेको छ त्यही भोग्नु त परिहाल्छ नि। हेर बाबु, मनले हरेस नखा, लेखेको कुरा मेटिँदैन, कसैले नि टारेर टार्न सक्दैन।
हो विवेक, आत्तिएर होइन, मनलाई बलियो बनाएर बाँच्न सिक्नुपर्छ बाबु।
खै कसरी मन बुझाउनु र, आधा उमेर अपाङ्ग भएर बित्यो, देखेका सपनाहरू पनि टुक्रा टुक्रा भएर गयो आमा मेरो त।
सपना कसको टुट्दैन र, मन कसको दुख्दैन र, आँसु कसको झर्दैन र? त्यही पनि मनलाई गाँठो पारेर बाँच्नुपर्छ विवेक। कथा व्यथा फरक फरक होला विवेक, तर सबैको सपना यसरी नै टुक्रा टुक्रा हुँदो रहेछ।
हो नि भोला दाई, जस्तो परिस्थितिसँग पनि जुधेर बाँच्नु नै जिन्दगी रहेछ।
कतैबाट यति सानै उमेरमा कति कुरा बुझ्ने बहिनी रहेछन्।
ल ल आमा, अनि भोला दाई, कुरा गर्दा गर्दै समय पनि बितिसकेछ। आफू त अपाङ्ग जस्तो मान्छे, अहिलेलाई लाग्छु है आमा, बस्नु छ है दाई आमा, अहिलेलाई जान्छु है।
ल बाबु ल, बिस्तारो जा नानी, बिस्तारो लैजा है दाइलाई।
हुन्छ भोला दाई।
होइन ए दाइ भाउजू, तपाईँहरू के कुरा गरेर बसिरहनु भएको? आफूलाई कस्तो आपद परिसक्यो?
तँलाई के आपद पर्यो यस्तोमा? यो झरीझरीमा दौडिँदै आएको छेस् यहाँ।
के हुनु नि दाइ, ओछ्यानबाट उठेर कहीँ जान नसक्ने मान्छे आज घरमा कतै छैन। सारा संसार खोजिसके कहीँ भेटिन, त्यसैले यता आएको छ कि भनेर यहाँ आएको नि।
कहाँबाट आउनु नानी? त्यो अपाङ्ग हामीबाट आउँछ? आए पनि कसले राख्नु त्यसलाई? म त आयो भने पानी पनि खान दिन्न त्यसलाई।
कहाँ त्यसो भनेर चाहिँ काली अपाङ्ग भइ जय हो।
तपाईँ ज्वाइँ भन्नुहुन्छ, त्यो अपाङ्गले हाम्रो नानीको जिन्दगी डामाडोल भइसक्यो।
पहिला सधैँ थिए, मान्छेको जिन्दगी हो, अहिले पो बिरामी हुनुभयो। जयको त्यसमा के दोष?
त्यसो भनेर कहाँ हुन्छ दाइ? मलाई यहाँ जीवन चलाउन कम गाह्रो भएको छ, के मेरो यो जवान चाहिँ त्यसै खेर जान दिनु?
नानीले ठिक भन्नुभयो, हाम्रो चेलीबेटीको व्यवस्था हामी आफैले गर्नुपर्ने हो। सधैँ त्यही दुःखमा राख्ने हो हाम्रो चेलीबेटीलाई। हजुरले के कुरा गर्नुभएको?
दुःख पाए त उसको कर्मले पाए। अनि के पशुलाई जस्तो बहिनीलाई जय खोज्दै हिँड्नु? बहिनी के गाई भैँसी हो र?
कस्तो कुरा गर्नुभएको हजुरले? हाम्रो चेलीबेटीले दुःख पाएको हामी चाहिँ ठुलो ठुलो हेरेर बस्नु?
के बहिनी दुःख पायो भनेर बहिनीको घर बिगार्दै हिँड्ने हो? हामी जस्तो समाजमा इज्जत भए मान्छेले।
कुरो त्यस्तो होइन हजुर, बहिनीको बच्चा बच्ची नै भएको छैन, ज्वाइँको हालत त्यस्तो छ, बहिनीको जीवन यत्तिकै बर्बाद पार्ने त कि त ज्वाइँलाई उपचार गरिदिन पर्यो, होइन भने बहिनीको अर्को घरबार गर्नु पर्यो।
तपाईँहरूले जेसुकै भन्नुहोस्, म चाहिँ तँसँग जीवन बिताउन सक्दिनँ।
सुन्नु भएन बहिनीको कुरा, कति पीडा छ बहिनीलाई। बुवा आमा दाजु भाउजू जो भने नि हामी त हो नि, उहाँको लागि हामीले नसोचे कसले सोध्नु?
ल ल, के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्न, तिमीहरू नि छौ जान्ने बुझ्ने, म चाहिँ हिँडेँ।
देख्नुभयो त नानी दाईको पारा।
हे भाउजू, छोडिदिनुहोस् यो सब कुरा, अब तपाईँ र म मिलेर गर्नुपर्छ। ल ल भाउजू, अहिलेलाई म पनि जान्छु।
बहिनी कौशिला, तँ त एक्लै बसिरहेको छिस् घरमा, अनि मन्जरी कहाँ गई त?
खोइ दाइ, बजार जान्छु भन्नुभएको थियो, बजार जानुभयो होला। अनि भाउजू खोइ त, सँगै जानुभएको थियो, एक्लै आउनुभयो त।
तेरो भाउजूको के थाहा हुन्छ र? मेरो तहमा हिँड्ने भएको, त्यहाँ माथिको म गोठा लाएर हिँड्न पनि सक्दिनँ। उसको जे मन लाग्यो त्यही गर्छ, खै कहाँ गई? त्यहाँसम्म सँगै आएको थिएँ, यसो यतापट्टि हेरेको छैन म।
दाइ, बिहे भएको यति छोटो समयमा भाउजूलाई किन यस्तो व्यवहार गर्नुभएको तपाईँले?
त भर्खर आएछेस्, भाउजूको खुब तारिफ गरिरहेछेस्, यस्तो उस्तो भनेर भाउजूको तारिफ गरिराख्नु पर्दैन। भाउजूको तारिफ सुन्ने मेरो फुर्सद छैन, म लागेँ।
हाम्रो दाइलाई के भयो होला? जे कुरा गर्दा नि झनक झनक रन्किनुहुन्छ। यस्तो राम्रो भाउजूलाई किन यस्तो व्यवहार गरेको होला?
खै बहिनी, घरमा त कोही पनि छैन, तेरी भाउजू कहाँ गएछ?
खोइ दाइ कहाँ जानुभयो कुनि, त्यही पनि हाम्रो भाउजू कहिले चाहिँ घर बस्ने मान्छे हो र।
ओहो, महाराजा महारानीको के साह्रो नाटक हो त नि। म घरमा हुँदा त टोइलेट जान पनि डोरै डोरै लानु पर्थ्यो त, अहिले त गाउँ गाउँ चार्न सक्ने।
होइन सन्ध्या, तिमी किन कुरै नबुझिकन बकबक गरेको?
अझै बकबक पो छ त। अब म यहाँभन्दा बढी तिमीहरूको नाटक हेर्न सक्दिनँ।
भाउजू दाइ कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ सुन्न सक्नुहुन्छ? ल सुन्नु।
मलाई माफ गरिदेऊ है, तिमीहरूलाई कहिले पनि सुख र शान्ति नदिएँ। जहिले पनि एउटै खाटमा गोबर भएर बस्दा पनि तिम्रो भाउजूले पनि जहिले हेला गरे।
उसको मुहारमा कहिले पनि हाँसो देख्न सकिनँ। मलाई आज मर्न बाध्य भयो। माफ गरिदेऊ है,